तलबाट गएको लास्टै अप्ठ्यारो बाटो रहेछ, यताबाट गएर उता तल फेरि उता पुग्नुपर्ने रहेछ कि। दाई र राज भतिज अनि भाइ छ, अमिर भाइ छ। छोकाला चाहिँ हामी अनि आएको धेरै बेलुका।
होइन, त्यो कहाँ छ?
सो यतातिर चाहिँ हाम्रो बल्छी रेडी गर्दैछौँ। मैले चाहिँ यतातिर औषधि पनि हालिसक्यो। अब फर्स्ट बाइट हानौँ न। मैले चाहिँ ट्याक्क लगाएर एउटा सानो उद्घाटन गरिसकेको छ। अब त्यही देख्न सक्नुहुन्छ लाएर यतातिर लडेर चुरोट चुरोट सब गइरहेछ होइन। यतातिर बल्ल बल्ल एउटा भनेको जस्तो ठुलो माछा पाइरहेछ होइन। देख्न सक्नुहुन्छ यत्रो छ, सबभन्दा ठुलो होला। कतिवटा खै कति यति माछा मारिसकेको छ। अब 8, 7, 8वटा होला होइन। फेरि कहाँबाट पुग्ने हो बाटो, बाटो रे हामी कहाँ पुग्ने हो। अब त्यही जहाँ पुगिन्छ त्यहीँबाट यता कुलै कुलो भएर ऊ पर निस्केर फेरि। हेलो नमस्ते everyone, welcome back to my new vlog. अब तपाईँ सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो आज हामी कहाँ जान लागेको भनेर तपाईँहरूले टाइटल थम्बनेल देखेर नै थाहा पाइसक्नुभयो होला, थाहा नभए पनि म भनिहाल्नेछु। आज चाहिँ हामी तिनजना ए चारजना मिलेर माछा मार्न जान लागेको। हामी चाहिँ ऊ तल पुग्नुपर्छ, अब लगभग लगभग आधा घन्टामा पुग्छ होला। अब त्यही हो गाइस, यतैबाट जानुपर्ने हुन्छ, यता तलबाट जानुपर्ने हुन्छ। हामी यताबाट जाने होइन, हामी यताबाट यहीँ तलबाट जानुपर्ने हुन्छ। अब तल तल ज्यामिरे हुँदै अब त्यही हो गाइस, चट्ट लगाएर माछा मारौँ, के कति पाउँछ हेर्नुपर्छ। हामी चाहिँ यता ज्यामिरे आइपुगिसकेको छ। अब ज्यामिरेबाट अलि उता गएर तल झर्नुपर्ने हुन्छ। अस्ति नै हामी यहाँ तलबाट गएको लास्टै अप्ठ्यारो बाटो रहेछ, यताबाट गएर उता तल फेरि उता पुग्नुपर्ने रहेछ कि। अनि यताबाट राम्रै बाटो गएर तल झरौँ भनेको आज चाहिँ। अब त्यही हो, आरू खाँदै हिँडिरहेको छु। अलिअलि झोलामा पनि बोकिरहेको, अब खास साजा पनि बोकिरहेको, खास साजा भन्दा नि खाजा बोकिरहेको, 5वटा चाउचाउ अनि अलिअलि चिउराहरू, अनि बाटोमा आरू भेटाएर आरू हालेर हिँडिरहेको छ। अब त्यही हो, त्यहाँ अगाडि छ भाइले बोकिरहेको। अब हामी चाहिँ चारजना चाहिँ को को भन्दाखेरि दाई र राज भतिज अनि भाइ छ, अमिर भाइ छ अनि म छु। त्यही हो। अब एकछिनमा हामी खोलामा पुग्नेछौँ। अब धेरै लङ भ्लग चाहिँ नबनाउँ क्या, अब छोटो मिठो चक्क लगाएर च्याट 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 क्लिप हालेर चाहिँ बनाएको चाहिँ अलि राम्रो पनि अनि छोटो मिठो पनि हुँदो रहेछ क्या। अस्ति नै त म त यत्तिकै बोल्या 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 गरेको कति 30 मिनटको भ्लग क्या।
नझुन्डी उतै।
अब कट गरौँ भने पनि त्यहाँनिर शब्दहरू अब सबै एउटै मिक्स भइरहन्छ, कहाँनिर कट गर्नु भन्ने हुँदो रहेछ नि त। त्यही भएर चाहिँ अब म तपाईँहरूलाई तलतिर गएर भेटिहाल्नेछु। हामी चाहिँ यता तलतिर आइपुगिसक्यो। अब यो दाइले जतिखेर नि क्या देख्न सक्नुहुन्छ होइन, जतिखेर नि यस्तो कान्ला कान्ला हाम फाल्छ क्या। झन् अस्ति पनि उताबाट आएको थियो, कान्ला कान्ला हाम फाल्दै। हामी चाहिँ अब छोकाला चाहिँ हान्ने अनि झन् बाटो खोज्दै आएको, झन् बाटो भेट्छ कि भने जतिखेर नि कान्ला कान्ला घारी घारी यस्तो छ क्या, यस्तो घारी घारी नै रहेको छ जतिखेर। अस्ति नि दाइ र म आएको, दाइ र म पनि यहीँ तलतिर जस्तो लाग्थ्यो, यहाँ तलतिरै होला सायद आँपको बोटहरू हो कि अझै पर हो। पुरा कान्लै कान्ला हाम फालेर दुईजनै अस्ति पनि अहिले पनि यस्तै कान्लै कान्ला हाम फालिरहेको छ क्या। अगाडि अगाडि हिँडिरहेको छ अझ बोस भनेर यस्तो घारी घारी हालेर। खासमा हामी पुग्नुपर्ने भने उता तल हो। ओ यहीँबाट तल झर्नुपर्ने त हो नि, ऊ यहाँ तल पुग्नुपर्ने त नि हामी यहाँ उता निलो निलो जस्ता भएको ठाउँमा पुग्नुपर्ने हुन्छ हामी चाहिँ। अब त्यही तल त्यहाँबाट तलतिर तलतिर झर्नुपर्ने हुन्छ। हामी चाहिँ यता तल आइपुगिसकेको छ। अब हेर्नु देख्न सक्नुहुन्छ यतातिर कोही हात हग्न जाने, कोही कहाँ जाने। अब हामी चाहिँ यता बसिरहेको छु। हामी भन्दा पनि उता भाइ र म चाहिँ यहाँ, भाइ यता छ, म चाहिँ यहाँ छ।
त्यो कहाँ त्यो कहाँ छ?
राजभति भर्खर हगेर आएको, धेरै खाएको अरे बेलुका
होइन, त्यो कहाँ छ भने
हग्न गएको, हगेर निस्किरहेको छ सबजना। हामी मात्र हगेर चट्ट लगाएर यतातिर बस्ने। अस्ति पनि यतै घारी घारी ल्याइरहेको थियो होइन, झन् आज बाटो खोज्दा आउनुपर्छ भने यताबाट बाटो बाटो आउनुपर्छ भने त
मैले त हिजो राति, यता सुन्नु न, मैले हिजो राति 2 PM खाँदै तारै बोलेको थिएँ यार। साँच्ची हो भने कस्तो
आज पनि यस्तो घारी घारी हिँडेर आएको क्या। यहाँ बाटो त अझ पुरानो बाटो त रहेछ, उता माथि त झन् कस्तो घारी घारी छ क्या। अब देख्न सक्नुहुन्छ बाटोको हालत यस्तो छ। अब हामी उता तल जङ्गलबाट तल झरेर ऊ त्यो खोप्चामा पुग्नुपर्ने हुन्छ।
कहाँ छ बोलेको?
त्यही हामी चाहिँ यता आइपुगिसकेको छ। अब चट्ट लगाएर यहाँ एउटा मात्र निगालो रहेछ, यो चाहिँ म लिन्छु। यो खतरा डह्रो हुन्छ क्या। यता अब भैँसा झिक्दैछ अनि निगालो काटिसक्यो। अब यता जङ्गल चाहिँ क्या हरियो क्या, पुरा हरियाली अनि चट्ट। आज चाहिँ भ्यू पनि बबाल छ, बबाल आइरहेछ क्या, देख्न सक्नुहुन्छ होइन, यस्तो बबाल आइरहेछ। आज घाम लागेको छैन क्या, त्यही भएर नि हो। अनि धुम्म धुम्म अनि ट्याक्क उज्यालो यताउता ठ्याक्क उज्यालो मिलिरहेछ नि त। सो त्यही भएर चाहिँ भ्यू पनि बबालै आएको छ अनि जङ्गल पनि बबालै छ क्या। यतातिर हेर्नु न, यतातिर क्या होइन, घारी पनि होइन, पुरा उत्यो पनि होइन क्या, ठिक्क हो क्या। देख्न सक्नुहुन्छ यस्तो बबाल छ क्या जङ्गल चाहिँ।
अनि यतातिर केटाहरू छ, एउटा निगालो माथि काट्यो, अहिले एउटा यता, अहिले एउटा यता काट्दैछ। हामी चाहिँ यता खोला छेउमा आइपुगिसकेको छ। सो खतरा छ भ्यू चाहिँ, देख्नु सक्नुहुन्छ, यस्तो बवालको छ क्या सबै खेत रोपेर। अब त्यही हो, हामी चाहिँ खोला छेउमा आइपुगिसकेको। यतातिर ओमा झन्डै लडायो यार,
ओइ आज त झर्नामा त पानी छैन।
झन्डै हाम फालेँ म यार।
पानी पाउँछ होला त, कस्तो कस्तो
छैन यहाँ त माछा, झन्डै लडायो यार। बाटो यस्तो खत्तम छ, भ्लग बनाउनै पो डर लाग्ने भयो। सब पानी लगेर होला क्या।
झर्ना हेर्नु हाम्रो गाइस होइन,
हाम्रो यता बोइलर झर्ना थियो, ए लोकल झर्ना थियो, अहिले त बोइलर बनाइदिएछ, पानी चाहिँ माथितिर सबै बन्द गरेर।
लोकल।
अब त्यही गाई चाहिँ हामी खोला छेउमा आइपुगिसकेको छ। अब हामी चाहिँ यता खोला छेउमा आइपुगिसक्यो होइन गाई। अब देख्न सक्नुहुन्छ खोला चाहिँ बडामा नै बढाएर रहेछ होइन। असारमा त बढ्छ, यसपालि त्यही पनि पानी धेरै बढाएको छ, त्यति बढ्नु पर्ने, अझ अलिक ढिला नै बढाएको छ। पानी चाहिँ क्लिन छ होइन, त्यो क्लिनमा चाहिँ माछा पाउँछ भन्ने आशा छ। सो यतातिर चाहिँ हाम्रो बल्छी रेडी गर्दैछौँ दाइले। अब यतातिर बल्छी खोज्दैछ। त्यही गाई चाहिँ अब बल्छी चट्ट लाग्यो, फिट गरेर औषधि हालौँ अनि बल्छी खेलाउँ। त्यही हो, यतातिर चाहिँ चट्ट लाएर पहिला खेत रोप्थ्यो, यसपालि चाहिँ रोपेर रहेनछ। यतातिर नै माछा पाउँथ्यो क्या पहिला पहिला।
बल्छी छैन
के थाहा त मलाई। अनि तिमीले हाले होइन बल्छी?
लागि नै सबै
बल्छी छैन भन्छ त यार,
यहाँ हाल्दै हाल्नु बल्छी उनीहरू
रहेछ त नि। अनि हाउडे सातो बुत्लो उडाइदिएर बल्छी नै छैन भन्छ यार, खोलामा आइपुगिसकेपछि चाहिँ।
माछ
त्यही हो, पहिला पहिला यतातिर पनि ट्याक्क माछा पाउँथ्यो क्या, के अरे यहीँ खेत रोप्थ्यो, खेत रोप्दा पनि यहाँ खेतमा नै माछा पाउँथ्यो क्या। अनि अहिले चाहिँ यो बाढीले लान्छ भनेर होला सायद खेत रोपेको छैन। त्यही गाइस अब यतातिर बल्छी फिट गर्दैछ। अब बल्छी फिट गरेर भेटौँला। अब धेरै बनाइराख्यो भने चाहिँ यता उयो हुन्छ नि त।
सानो झिका अब सानो आउँछ।
अनि अब यता डोरी अझै हाल्नेछु म चाहिँ यता अब बल्छी हालिसकेको छ। अब औषधि सौषधि भरौँ, त्यही हो, यसरी डोरी हालिसकेको छ। त्यही हो, सबजनाले हालिसक्यो, एकजनाले उता गएर हाल्न भएपछि अब त्यही हो। गाइस मैले चाहिँ यतातिर औषधि पनि हालिसक्यो। अब फर्स्ट बाइट हानौँ न, ए मुकबाङमा चाहिँ फर्स्ट बाइट भन्छ, हामी चाहिँ फर्स्ट राउन्ड हानौँ न है। अब चट लाएर न गममा परी पो हाल्छ कि। त्यही हो, अब म चाहिँ यतातिर बल्छी हान्दैछु, हेरौँ त्यहाँतिर कतिको माछा रहेछ। त्यो देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ, पानी चाहिँ क्लिन छ, तर यहाँ चाहिँ माछा छैन जस्तो लाग्यो मलाई, नभए त झम्टिनु पर्ने। यतातिर माछाले झम्टेको छैन गाइस। अब हामी माथि जानुपर्ने हुन्छ। त्यही हो, यतातिर आज अहिले माथि छैन जस्तो छ। हामी चाहिँ यता तल आइसक्यो होइन, भाइ चाहिँ उता तल छ। पानी चाहिँ यस्तो बवाल छ क्या आज, पानी डेन्जर बढाएको छ होइन। उतातिर चाहिँ भाइ आउँदैछ, यता चाहिँ म छु। अब रातभर मासु गइसक्छ, यता चाहिँ हल्का ढलान भएको। अब त्यही हो, पानी ठुलो भएर होला माछाले पनि एकचोटि पनि जिस्काएको छैन गाइस। अब त्यही हो, टुलुङ टुलुङ पनि हिँड्नु। अब यतातिर आइपुगिसक्यो हामी चाहिँ। अब कसो गर्ने बल्छीमा चाहिँ माछा परेको छैन, हल्का हल्का फुल्का फुल्का जिस्काइरहेको छ, सब खोलामा छ। म चाहिँ यतातिर रोडतिर छु। अब त्यही हो गाइस, यो दुवातिर नै हानी हेरौँ। दुवा चाहिँ ठुल्ठुलो छ क्या अहिले बर्खामा। त्यही हो। सो गाइस मैले चाहिँ त्यहाँको लागि एउटा सानो उद्घाटन गरिसकेको छ। अब त्यही हो, देख्न सक्नुहुन्छ त्यत्रो छ, धेरै ठुलो त छैन, सानो उद्घाटन गरिसकेको छ। त्यही हो, उतातिर छ, दाइहरूले के कति माऱ्यो थाहा छैन। सानो एउटा निस्क्यो बल्ल बल्ल, त्यही हो, रातभरि उता गइसकेको छ। सो गाइस अब होइन चट्ट लगाएर यतातिर लडेर चुरोट सुरोट सब गइरहेछ होइन। यतातिर बल्ल बल्ल एउटा भनेको जस्तो ठुलो माछा पाइरहेछ होइन।
रन्डी।
देख्न सक्नुहुन्छ यत्रो छ, सबभन्दा ठुलो होला यो हेर्दा।
आता ओए ओए ओए, कहाँ यो कहाँ रहेछ?
हुँदैन ऊ यहाँ त्यहाँ हेर्न कस्तरी उनीहरू छ, ऊ यहाँनिर क्या हेर्न त्यहाँ कस्तो उनीहरू क्या, डब्बल उनीहरू
कहाँनिर कहाँनिर रहेछ भने उत्रै यी मेरै ठुलो देख्छ अझ।
बराबरको दुइटा माछा भेटिसकेको छ। अब यतातिर अघि राज डुबेर यो खोइ, अघि राज डुबेर यो मोबाइल डुबेको थियो, अब फेरि दाइ डुबेर नै फेरि यो मोबाइल डुबेको।
कसले ताने हो?
मैले ऊ यतातिर चुरोटको हालत सबै डुबेछ। कसरी लड्यो त? ए यतातिर अब त्यही हो, यतातिर चुरोट चुरोट भिजिस्यो, यतातिर मोबाइल भिजिस्यो।
खोइ कहाँनिर
ऊ त्यहाँ लडी लडी आइरहेछ, एउटा यता छ।
कहाँनिर?
ओ my God, यहाँ चाहिँ बवाल झर्ना रहेछ क्या। सो चाहिँ माथि आइपुगिसक्यो, अब धेरै नै धेरै नै भइसक्यो, अब धेरै माथि आइसक्यो। अब धेरै माथि आएर पनि अब माछाहरू चाहिँ धेरै भेटाएन। सो यता त सक्नुहुन्छ झर्ना चाहिँ बवालै झर्ना भेटाएछ। यो चाहिँ अस्ति भर्खर बनाएको हो क्या। यहाँ चाहिँ पहिला यस्तै ढुङ्गै ढुङ्गा थियो, अनि माथि चढ्ने उयो ढुङ्गा नै थियो, अनि यताबाट चाहिँ कुलो लगाएको थियो पहिल्यै। अनि अहिले चाहिँ यस्तो बनाएर पुरा पानी जमाएको थियो अस्ति चाहिँ। अहिले चाहिँ फेरि भल्ली ढुङ्गाहरू बढाइसकेको रहेछ। अनि झर्ना चाहिँ यस्तो बवाल बनाएको छ। सो म चाहिँ अझै पनि पाउँछ कि भन्ने धैर्यले यतातिर चाहिँ बल्छी हान्दैछु। सो त्यही हो गाइस, अब माछा चाहिँ अलिअलि भेटैछ। अब त्यही हो, देख्न सक्नुहुन्छ यसरी बल्छी खेलिरहेको छु। दाइहरू उता कुनामा पुगिसकेको छ, म यता छु। हामी चाहिँ अहिले यता पहाड भन्दा नि यता खोलाबाट चाहिँ हिँड्न नसकेर यता बाटो थियो नि त, यता तलबाट आउन सक्दैन, अनि यताबाट हुँदै आएको। अब राजभाइ उता म चाहिँ यता झर्दैछ क्या। अनि यता चाहिँ कत्रो ठुलो पानी भरेर लगाएर रहेछ खेततिर पानी लानको लागि। अलिअलि अलिअलि मारिरहेको यतातिर छ।
चाँडो।
के भयो? यतातिर चाहिँ माछा फाल्यो अरे। पानीमा हिँड्न नसक्ने क्या अरू भन्छ, पानीमा सबजना लडिस्यो। अब म पनि कुनचोटि लड्छ थाहा छैन। पानीले बगाउँछ क्या, देख्न सक्नुहुन्छ। खुट्टा त सलल बगाउन खोज्छ। देख्दा खोला चाहिँ सानो हो तर बगाइरहेको छ क्या। एउटा माछा उन्दैछ। अब यता माथि माथि आएर चाहिँ हल्का फुल्का माछा भेट्न थालिरहेको छ। त्यो गाइस अब चट्ट लाएर अझै पाउँछ भन्ने आशाको साथ हामी माथितिर हिँड्दैछौँ। अब यो बर्खामा चाहिँ सब बाढीले खुरहरू सब बगाएछ क्या। त्यो त्यही भएर चाहिँ अनि अमिलो आउँछ रे। अनि खुरहरू सब बगाएर अनि माछा कहाँ हुन्छ र कस्तो ठाउँमा हुन्छ पनि थाहा नहुने क्या। पहिला पहिला जस्तो खुर भए भए चाहिँ सायद माछा पर्थ्यो होला। यस्तो खुरहरू छ पुरानो पुरानो भनौँ भने अब नयाँ खुरहरूमा पत्तै लाग्दैन क्या, कुन खुरमा माछा छ भनेर थाहा हुँदैन नि त। त्यही गाइस अब यति माछा भइसकेको छ हाम्रो। अब टाइम पनि कति भयो भन्दाखेरि अब 12 बज्न लागेको छ। माछा चाहिँ यति छ। 12 बजे कति हामी 8 बजीतिर घरबाट निस्क्यो होला, या 8:30 9 बजीतिर आइपुग्यो होला। अनि ल देख्न सक्नुहुन्छ अहिले 9 भन्यो, 9 9 9 10 11, 3 घन्टामा चाहिँ हामीले कतिवटा खै कति यति माछा मारिसकेको छ। अब 8 7 8वटा होला होइन, 7 8वटा मारिसकेको छ। मैले चाहिँ अब एउटा ठुलो एउटा सानो माऱ्यो, दाइले दुईवटा मारेको, राज भाइले अरू सब रात भतिसले मारेको। रात भतिसको चाहिँ दुईचोटि पानीमा मोबाइल छिरिसकेको छ क्या। म पनि डर लागिरहेको थियो, अब पानीमा मोबाइल छिर्यो भने चाहिँ अलिक डर लागिरहेको छ पानी मोबाइल छिर्ला भनेर। एकचोटि ऊ लडेको, एकचोटि ऊ त चुल्लुमा डुब्यो, ऊ पनि ऊ तानो परेर ताना तान, एकछिन त हाँसे हाँसे नि ताना तान, मैले तानेको म नै लडिरहेको क्या चिप्लेर। त्यही गाइस अब अहिले पानी ठुलो पनि छ, लेउ पनि छ क्या यो ढुङ्गाभरि। म पनि एक दुईचोटि लड्न खोजेको छ, अहिलेसम्म त लडाएको छैन भनौँ है, भन्नुहुन्न रे लड्छ अरे भन्छ। म पनि अब यता यहाँनिर एउटा खुर रहेछ, यहाँतिर हानी हेर्छु। अब त्यही हो, हेरौँ है त एकछिन यो खुरमा रहेछ कि रहेनछ। सो त्यही हो, यहाँ पनि रहेनछ। यहाँ चाहिँ हिले मात्र पर्छ नि त, त्यही भएर अनि हिलेलाई चाहिँ अब हाल्ने बित्तिकै टक्क धम्किन आउँछ क्या, धम्किन आउँछ एकचोटि। अनि एकचोटिमा आयो भने आयो आयो, आएन भने लास्ट टाइम लाग्छ क्या त्यसलाई निकाल्न। त्यही हो, सुरुमै चाहिँ एकचोटि खान्छ, एकचोटिबाट दुईचोटि खान्छ, दुईचोटिबाट तान्न खोज्दाखेरि आएन भने त्यो आएन भनेर सोचे पनि हुन्छ। त्यही हो। हामी चाहिँ यता माथि रोडमा आइसक्यो, त्यहाँदेखि उता घाटभन्दा पनि माथि यतातिर यता तल रात भतिसले बल्छी हान्दैछ, उता माछा चलाइरह। यता चाहिँ म चाहिँ यता कत्रो पहिरो आएर रहेछ क्या, यता पनि पहिरो छ, यता पनि पहिरै पहिरो। यो बाटो त पुरा ब्लक भइसक्यो अब।
अस्ति भर्खर हानेको ढलान हो क्या यो पनि। सो यता चाहिँ खोला चाहिँ पुरा रोड जस्तै सम्म छ। अब हामी यहाँ मासतिर बसेर हल्का फुल्का खाजा खान्छौँ, अब त्यही हो। सो गाइज हामी चाहिँ फेरि त्यो भन्दा पनि अर्को माथिल्लो रोडमा आइपुगिसकेको छ। रोड चाहिँ यस्तो छ, यहाँ चाहिँ पानीको ट्याङ्की बनाएर रहेछ। यहाँ पनि एउटा माछा निकालियो, यो चाहिँ यो हो क्या। अब यो चाहिँ एकछिन अगाडि निकालेर सो देख्न सक्नुहुन्छ माछा।
पानी
खानेपानी हो र यो खानेपानीको ट्याङ्की चिम्बर जस्तै होला यो, चिम्बर हो कि ट्याङ्की हो। अब हामी एकछिन यहाँतिर बसेर एकछिन खाजा खान्छौँ अनि जानेवाला छौँ मासतिर। मासतिर अब सानो सानो खोला छ, सानो भन्दा पनि साइजमा चाहिँ सानो छ, के अरे पानी पनि सानो सानै छ अरे। त्यो हो गाइज, अब एकछिन खाजा खानुपर्ने हुन्छ। सो गाइज हामी चाहिँ अब चटो लगाएर खाजा खान लागेको होइन। यतातिर चाहिँ राज भतिज, यतातिर तल बल्छी हालेर आह।
यहाँ छ
अब यतातिर चिउरालाई चाहिँ किन हात धुनु पऱ्यो त? अब आलु र चिउरा अनि भटमास चाहिँ होइन फेरि चाउचाउ
खासमा मेरो बिजो
त्यो दिएन, अरू दिएन यार एउटा राज। यता चाहिँ खाजा छ हाम्रो,
यहाँ राख है, झर्छ अहिले।
खै एउटा दिएन, कति सानो त।
आज त यहाँ सबैजना लड्यो है, आज सबजना लड्यो यार।
धेरै त म लड्यो।
आरू पाँचवटा लिएको होइन, चारवटा मात्रै छ त।
अँ खोइ त
ओ
तल फोड्न त यहाँ हालिदिउँ।
सबै नहाल, सबै खाना
चिउरा त भिजेछ, पानी छिटो जान्छ झोलामा।
भात जस्तै भएछ चिउरा त। अब के गर्नु त,
भात जस्तो भएको छैन।
माथि हाल्छ ऊ। हाले उठ्न एउटा फुट्नु ओइ ओइ दाइ माछा मार्नु
यहीँ सिममै बसेर खाने,
ए भिजेको छ नि रहेछ है।
बडा माछा मार्नु
कहाँ राख्नु त।
उता राख्नु
ओ यहाँ खानामा कोही खाते रन्डी
कसलाई भने
नाइफ त्यो
मिठो छ आलु र है। चाउचाउ 5वटै नहाल,
किन
4वटा हाल। अहिले एकछिनमा दाल मटर चाउचाउ अनि भुजिया भन्दा नि के के खाने अरे त्यो त। रातसँग 200 छ, मसँग 100 छ, सिँगेसँग कति छ?
जिरो कसम मैले मम्मीले सबै दिएको
होइन अरे यसले यसो।
तेरै कसम।
सो गाइस अब हामीले चाहिँ यता चटो लगाएर खाजासाजा खाइसक्यो। यता मूलमै पानीको मूलमै बसेर होइन आछु देख्न सक्नुहुन्छ। चाउचाउ साउचाउ आरु सारू सबै खाइसक्यो।
बिर्को
अब चटो लगाएर यता बल्छी सल्छी राखिदिएको छ, बल्छी राखिदिएको छ। त्यो ताने खाने बल्छी चाहिँ यता त खै यतातिर मलाई माछै परेन गाइस, के गर्ने होला।
कसम खोइ
हामी चाहिँ यस्तो ठाउँमा आइपुगिसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ बाजे पाखामा हो। यता नि ढुङ्गा छ, यता नि ढुङ्गा छ, ढुङ्गै ढुङ्गा छ क्या गाइस। अब यस्तै हो, ल देख्न सक्नुहुन्छ। अब मोबाइल समाउनु चाहिँ अलि अप्ठ्यारो भइरहेको, ल यस्तै छ। अब हामी चाहिँ खोलाबाट निस्किएको। अब यतातिर खै मासतिर पानी परेर हो कि पानी पनि सब धमिलो आउनु थाल्यो क्या। सो त्यही हो ल, यस्तो भिर चढेर निस्किँदैछ, सो देख्न सक्नुहुन्छ। यस्तो छ क्या भिरै। अब यहाँबाट भिरै भिर कहाँबाट पुग्ने हो बाटो, बाटो रे हामी कहाँ पुग्ने हो। अब त्यही जहाँ सकिन्छ त्यहीँबाट जाने हो। डेन्जर छ भिर। त्यहीँ खोलाबाट यहीँ चाहिँ कुलो रहेछ। अब हामी चाहिँ यहाँबाट खोलाबाट यता निस्किन लागेको छु। के रहेछ अरे, कत्रो रहेछ हे, किन निकालिरहेको त हिँड जु। सो अब हामी घरपट्टि फर्किँदै यता मासतिर आइस त माछा एउटै पाएन भने लु सबैले बल्छी उन थालिसक्यो,
मा
बल्छी उन थालिसक्यो। अब चटोलाई बाटो एकदम डेन्जर छ। अब भिडियो चाहिँ अलिक उता गएर बनाउनु पर्ने हुन्छ। हामी चाहिँ यता आइसक्यो होइन। अब माछा ट्याक्क झोलामा हालेर, झोलामा मतलब प्लास्टिकमा हालेर झोलामा हाल्ला अनि यो बल्छीहरू ट्याक्क ठाउँमा राखिदिनु पऱ्यो। अब अर्को पालिलाई चाहिन्छ। अब यता कुलै कुलो भएर ऊ पर निस्केर फेरि उतै निस्केर हामी के अरे उता नुनडाँडातिर निस्किन्छ होला, त्यहीँबाट सिधा घरतिर निस्किन्छ यो जाँठा घरमा।
होइन
त्यो गाइज अब कति बज्यो हौ, 4 बज्न लागिसकेको रहेछ।
होइन सर।
यता चाहिँ जङ्गल चाहिँ पुरा यसपालि डडेल्ला जस्तो छ, पुरा खुल्ला छ क्या, सो देख्न सक्नुहुन्छ। यतातिर चाहिँ पुरा विकास भएको छ क्या, यस्तो यस्तो कुलो नि कुलो ढलान भइरहेको क्या, हाम्रोतिर त छैन ढलानै क्या।
ओइ सुन्यो अम्बल
के भने
है, तपाईँले 50, उसले 50, मैले 50, तैँले 50। आज ल।
गाई छ भने चाहिँ यता नुनडाँडाको गाउँमा इन्ट्री भइसकेको छ। यता केटाहरू चाहिँ पुरा जुधेर हिँड्छ, खुर्सानीको
उयो के उयो के पाकेर बस्यो यस्तो
आलु बाख्रा
उयो ममला।
यस्तै छ गाइज,
मोडे मोडे
पुरा हरियाली मकै नै मकै कि जताततै। यता चाहिँ अब अघि उकालो हिँडेको लास्टै गाह्रो भयो क्या, अब अलिकति उकालो बाँकी छ, उता सिँढीहरू बाँकी छ। अनि
रातभरि तराई दक्षिण।
एकैछिनमा अब यता नुन डाँडा अब देउराली भन्ने ठाउँमा पुग्नुपर्ने हुन्छ, त्यहीबाट फेरि सिधा हाम्रो घर पुगिहाल्छ। त्यो गाइज देख्न सक्नुहुन्छ केटाहरू लमऱ्याङ लमऱ्याङ हिँडिरह। हामी चाहिँ फाइनल्ली देउरालीमा नै आइपुगिसक्यो। अब देउरालीको ग्राउन्डमा देख्न सक्नुहुन्छ। अब दाइ र राजभति चाहिँ अब उता चौतार जाने, अब अमिर भाइ र म चाहिँ घर जानुपर्ने हुन्छ। हाम्रो घर चाहिँ ऊ पर यो रुखहरूले छेकिरह, अब पारै हो। अब हामी पनि एकैछिनमा पुगेर हामी चाहिँ ठ्याक्कै घरमा आइपुगेको, पानी पनि पर्न थालिरहेको छ होइन। अब त्यही हो, चट्ट लगाएर अनि घरमा नै आइपुगिसक्यो। अब माछा चाहिँ केलाएर अब पकाएर खानुपर्ने हुन्छ। तपाईँहरूलाई यो भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला, अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अनि त्यही guys, bye bye, love you all, take care होइन। अर्को भ्लगमा भेटौँला।